12टा हो। के के ल भन्नु त?
है, अहिले सकेपछि प्लेटमा हाल्छ नानी।
अहिले हाम्रो बेलुकाको खाना खाने समय भएको छ। हाम्रो सरहरू, हाम्रो विद्यार्थी भाइ बहिनीहरू चाहिँ एउटा होइन टिम, जालपा आधारभूत विद्यालयको टिमको चाहिँ बिहानको नास्ताको कार्यक्रम भइसक्यो र चाहिँ नि अहिले चाहिँ हामी उहाँहरूसँग खोकलुङ, रुमालुङ, साम्फेङको भ्रमणको क्रममा छौँ। यो ब्यानर पनि बोक्नु न ल, यो ब्यानर। र हाम्रो विद्यार्थी भाइ बहिनीहरू।
ठ्याक्कै विशेष हाम्रो यो।
नमस्ते, म तिलक साम्पाङ किराँती, तपाईँहरूको प्रिय मित्र। मेरो युट्युब च्यानल तिलक साम्पाङ भ्लगमा स्वागत छ। खोकलुङ, साम्फेलुङ, रुमालुङ शैक्षिक भ्रमणको क्रममा श्री जालपा आधारभूत विद्यालय, हाम्रो केपिलासगढी गाउँपालिकाको छिमेकी नगरपालिका दिक्तेल मजौगागढी वार्ड नम्बर 10 पाथेका अन्तर्गतको सिरुबासबाट आउने एउटा शैक्षिक भ्रमणको तयारी रहेको छ। र साथीहरू, अब मेरो घरमा पनि बसेर चाहिँ नि खोकलुङ रुमालुङलाई भ्रमण गर्ने कुरा रहेको छ। यो चैत वैशाखको सुरुवातको यो माघ महिनाको अवसरको केही खडिर लाग्दो रात लाग्दो ठाउँ भए पनि तपाईँलाई उहाँहरूको क्याम्पिङको बारेमा कस्तो रहन्छ त यहाँ भनेर एउटा क्लिप बनाउँदैछु, हेर्नुहोला। यो गाउँघरको एकदमै बसोबास कस्तो रहने रहेछ त।
है, अहिले सकेपछि प्लेटमा हाल्छ नानी।
अहिले हाम्रो बेलुकाको खाना खाने समय भएको छ। हाम्रो सरहरू, हाम्रो विद्यार्थी भाइ बहिनीहरू। के हो त्यो चाचेम के चेम के चेम? हाम्रो जालपा आधारभूत विद्यालयका विद्यार्थी भाइ बहिनीहरू।
प्लेट लिँदै आउँदै गर्ने है त।
यता सबैले खानुभएको।
प्लेट लिँदै आउँदै गर्ने।
लाइन लागेर। लु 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 लु।
अहिले चाहिँ भ्रमणका भाइ बहिनीहरूसँग अब साँझ चाहिँ यहाँ चाहिँ अलिकति खानाको व्यवस्था हुँदैछ। खाइसकेपछि सांस्कृतिक कार्यक्रम छ र भोलि बिहान खोकलुङको भ्रमणमा रहनेछन्।
लु लु लु।
चाहिँ एउटा होइन टिम, जालपा आधारभूत विद्यालयको टिमको चाहिँ बिहानको नास्ताको कार्यक्रम भइसक्यो र चाहिँ नि अहिले चाहिँ हामी उहाँहरूसँग खोकलुङ, रुमालुङ, साम्फेङको भ्रमणको क्रममा छौँ। यो ब्यानर पनि बोक्नु न ल, यो ब्यानर। र हाम्रो विद्यार्थी भाइ बहिनीहरू, वडा सचिव लगायतका टोलीहरू। मेरो निवासमा चाहिँ अब खोकलुङ क्षेत्रमा जाँदैछौँ। अब चैतमा चाहिँ हामीले म्यानेज गरौँ है 200 जना मान्छे। कहाँ दाइ, कहाँ थियो घरमा? हामी अहिले चाहिँ किराँत साम्पाङको यो साम्फेलुङ भन्छ, यो साम्फह हुँदै साम्पाङको परिभाषित भएको क्षेत्रमा आइपुगेका छौँ कुवामा।
साखेवा, सुबिवा, बेलुङ्गे भनेर यसरी एउटा मुन्दुमको चाहिँ हाम्रो पुर्खाहरूले गाउनलाई हामीले सिकाउनु भएको थियो। अनि यहाँ आइकन हामीले यही ढुङ्गा जुन हामीले एउटा चाहिँ मानेको छौँ, यसलाई चाहिँ।
हामीले जानेको बुझेकोसम्म यो खोकोलुङको बारेमा, यो खोकोलुङ कुवाको बारेमा, सँगै साम्पाङहरूको बारेमा प्रस्ट्याउने कोसिस गर्छौँ, तपाईँहरूलाई बुझाउने कोसिस गर्छौँ होइन। तर यी बिचमा कति कुराहरू छुट्छन्, ती कुराहरू छुटेको खण्डमा तपाईँहरूले के होला भनेर एकचोटि सोधिदिनु भयो भने हामीलाई पनि सहज हुन्छ।
प्रश्न क्वेसन यसैमा गरौँ न त।
पहिला यसो व्याख्यात्मक।
हामीले सेवा नमन गऱ्यौँ। अहिले हामी भर्खर अहिले ठ्याक्कै यो बसिरहेको ठाउँ चाहिँ हाम्रो किराँत साम्पाङ राईहरूको चाहिँ उद्गम थलोको रूपमा लिँदै आएको छौँ। यो तपाईँहरूले अगाडिपट्टि देखिराख्नु भएको कुवा खोकोलुङ कुवाको रूपमा हामीले निकै पहिलादेखि हाम्रो पुस्तौँ पुस्तौँदेखि चाहिँ पुज्दै मान्दै आएको छौँ होइन। अनि ठ्याक्कै हामी यो उभिरहेको ढुङ्गा चाहिँ साम्फेलुङ भनेको चाहिँ यो हो। हामी साम्पाङ राईहरूको चाहिँ साम्पाङ कसरी भयो भन्ने इतिहास किंवदन्ती जोडिएको ढुङ्गा नै यही हो। साम्फाबाट हामी अपभ्रंश हुँदै साम्पाङ भएको भन्ने छ। त्यसैले गर्दाखेरि हामीले के मान्दै आएको छौँ भने सबैभन्दा पहिला हाम्रो पुर्खा हामीले रेप्सुनालाई मानेको छौँ। लगभग हामी अहिलेसम्म यहाँ खोकमामा भएको चाहिँ 25 देखि 30औं पुस्तामा हामी गलिसकेको छौँ रेप्सुनाको, हाम्रो पहिलो पुर्खाको है। त्यसो हुँदाखेरि हाम्रो पुर्खा चाहिँ त्यतिखेरको मुन्दुमी गाउँदै एक हिसाबले मुन्दुममा त एउटा शक्ति हुन्छ होइन। त्यो हुँदाखेरि उहाँहरू चाहिँ आउँदाखेरि पहिलोचोटि पाइला टेकेको ढुङ्गा भनेर हामीले यसलाई नै मानेको छौँ। रूपाकोटबाट चाहिँ हाम्रो पुर्खा छुटेर यता आएको भन्ने हाम्रो मान्यता छ। त्यसैले गर्दाखेरि यो चाहिँ तपाईँहरूले कसरी बुझिदिनुहोस् भने साम्पाङहरूको पहिलो पुर्खा यानि कि पहिलो हाम्रो बाजे चाहिँ आउनुभएको ठाउँ र टेक्नु भएको पाइला र यही कुवाको पानी खाएर पिएर उहाँले चाहिँ त्यतिखेर यहाँ बस्नुभएको भन्ने मान्यता भएको ठाउँ हो भनेर यहाँहरूले यसरी बुझिदिनु होला।
उहाँलाई भनेको बोलाउनु पर्यो।
यहाँ चाहिँ हाम्रो दुईटा जम्मा खोकोलुङ कुवा र साम्फेलुङ सँगै रहेको छ। यो चाहिँ भित्रपट्टि अझ हामीले उत्खनन पछि गर्नुपर्छ भन्ने लागेको छ। अहिले तत्कालको हाम्रो योजना अन्तर्गत चाहिँ हामीले यो कुवाकै मात्रै अलिकति सरसफाइ होस्, यहाँ जे पाए त्यही नपसोस्, फोहोर नहोस् भन्ने ढङ्गले चाहिँ नि हामीले यो संरक्षण गरेका छौँ।
यहाँ आउनु। हजुर हजुर, यसमा होस्।
यसलाई पछि हामी उत्खनन पनि गर्छौँ।
हजुर राख्नु न, म पर्यटक हेर्नुहुन्छ, प्रताप भाइको क्लिप तान्छु।
हजुर,
विशेष पर्यटकले ध्यान दिनु खोजेको छु कि म।
यो चाहिँ हामीले कुर्कुचाको रूपमा लिएको छौँ होइन। हामीले जेसिबी लगायौँ क्या। हामीले यहाँनिर पहिला निकै ठुलो बाँसको झ्याङ थियो होइन। त्यतिखेर यो बाँसको झ्याङलाई चाहिँ हामीले यतापट्टि नै हेर्न सक्नुहुन्छ होइन, त्यसको फेदहरू। त्यो गर्दाखेरि यो ठ्याक्कै पाइलालाई चाहिँ अलिकति असर चाहिँ गरेको छ। यो हाम्रो अब उत्खनन गर्दाखेरि बाई मिस्टेकली यसरी हाम्रो यहाँबाट कुर्कुचा गरेर यसको पाइला चाहिँ यता टेकेको भन्ने हाम्रो यसरी यहाँबाट यो ढङ्गले यस्तो छ होइन। त्यतिखेर हाम्रो पनि अलिकति योजना चलाउने क्रममा चाहिँ अलिकति मिस्टेकै नै भनौँ न होइन, त्यो त्यतिखेर नदेखेर। यो किंवदन्ती चाहिँ के थियो भने नि, यहाँ पहिला एउटा रातो ढुङ्गा पनि थियो क्या होइन। हाम्रो किंवदन्ती बाजेहरूले चाहिँ के भन्नुहुन्थ्यो नि, यहाँ पाइला छ, टेकिएको पाइला छ, अझ पनि उत्खनन गर्दाखेरि यो भेटिने सम्भावना पनि छ क्या फेरि होइन। त्यसो हुँदाखेरि चाहिँ हामीलाई छ भन्ने मात्रै भयो। यो
हजुर हो
फेरि हाम्रो के छ भने मेरो बुवा चाहिँ आफैमा धामी हो होइन।
हजुर।
त्यसो हुँदाखेरि लगभग हाम्रो राईहरूको कुबिमी होइन, कुबीहरूले चाहिँ चिन्ता बस्दाखेरि हामी त पुग्ने साल्पा हो होइन। साल्पा गएर चाहिँ नि हाम्रो त्यहाँनिर फेरि सिल्ली पनि नाचिन्छ क्या, त्यो चरण चरणको हुन्छ, धामीहरू बिसाउनुहुन्छ एक दुईचोटि, पुरा साल्पा जाने बाटो नै बिर्सिनुहुन्छ क्या मुन्दुममा। त्यस्तो शक्ति भएको ठाउँ हो क्या यो चाहिँ फेरि।
कि अथवा यसलाई अलि के अरे पुनर्निर्माण अथवा यसलाई अझै व्यवस्थित किसिमले लैजाने केही योजना छ कि हजुरहरूको होइन?
यस्तो छ।
थोरै यसबाट विद्यार्थीलाई पनि रिपोर्ट राइटिङ लेख्नलाई सहज होस् भन्नको लागि यो स्थानको लागि मात्रै है, यो समग्रमा विद्यार्थीले सोध्नुहुन्छ यहाँको होइन, यसका लागि चाहिँ केही जानकारी।
हेलो, धन्यवाद सरलाई। अब हामी चाहिँ अहिले सङ्गठनिक रूपमै यसको संरक्षणको निमित्त लागिरहेको छौँ। जुन सङ्गठन भनेको किराँत साम्पाङ राई जुम्लेखा नेपाल भन्ने छ, त्यो चाहिँ हामी साम्पाङ राईहरूको छाता सङ्गठन, हाम्रो भाषिक भाषागत सङ्गठनको रूपमा हामीले लिएको छौँ र हामीले त्यही सङ्गठनबाट नै अहिले चाहिँ यसलाई चाहिँ यसको संरक्षण गर्ने गरी हामी अगाडि बढिरहेको छौँ। तपाईँले भने जस्तै खासमा हुनुपर्ने चाहिँ हाम्रो पुर्खाले जस्तो छोड्नु भएको थियो त्यस्तै हुनुपर्ने हो। तर यसलाई हामीले अहिले अलिकति संरक्षण गर्दै गर्दाखेरि चाहिँ कस्तो भन्नुहुन्छ भने यो चाहिँ व्यक्तिको नाममा भएको जग्गामा छ पहिलो कुरो होइन। यसको कानुनी अप्ठ्यारालाई हामीले सुल्झाउने सँगै चाहिँ यो यसलाई नै
मानव अथवा सजीव प्राणीहरू बाँच्नको निमित्त त पानी, हावा त आवश्यकै छ। उहाँले चाहिँ यो यहाँ बत्ती बलेको देख्नुभयो, यहाँ केही शक्ति थियो। के के ल भन्नु त?
18 पुस्तै गलाएको छैन। पुस्ता त हाम्रो त भर्खरको चाहिँ
सरहरू अब माथि कहाँबाट छ बाटो?
हामी खोकलुङ रुमालुङतिर जाँदैछौँ, यो साम्फेलुङ साम्पाङ ऐतिहासिक कुवालाई छोडेर। र यहाँबाट खोकलुङमा के कस्ता किसिमका चाहिँ संरचना बन्ने खालको चाहिँ अहिले संस्थाले खरिद गर्न लागेको जमिनहरू रहेछ, म तपाईँलाई देखाउँछु। र अहिले चाहिँ हामी खोकलुङ रुमालुङको दक्षिणी भेगबाट हामी खोकलुङतर्फ जाँदैछौँ र तपाईँलाई त्यहाँको विस्तृत जानकारी म भिडियोमा अपडेट गर्दै जानेछु। यो जुन बारी छ यहाँदेखि बाटोदेखि माथि यो चिलाउनेको फेद छ नि, यहाँदेखि ठाडो बिजुलीको खम्बा छ माथि, यो खोकलुङ ढुङ्गा भयो, माथिल्लो रुमालुङ हो।
हजुर हजुर हजुर।
यो जमिन यहाँदेखि सुरु हुन्छ।
ए ए
नयाँ कित्ता काठको चाहिँ यो 15 रोपनी भनेको छ। अब दुईवटा तल्लो र यो दुईवटा कित्ता भनेको छ, अब कुन कुन हो थाहा छैन होइन।
दुईटा किता?
अब चैतमा पास हुने कुरा छ, त्यसपछि यो सुरु हुन्छ। र यो अहिले जति जमिन छ नि यहाँदेखि माथि राजकर्ण सर, यो खोकलुङ रुमालुङको जमिन हो। र यो चाहिँ अहिले किनबेचको क्रममा अहिले जुम्लेखाले नयाँ लिएको जमिन यहाँदेखि सुरु हुन्छ। यहाँदेखि यो जति ठाडो बाटो छ यहाँ बाटैबाट जाउँ कि ठाडो यताबाट जाउँ?
हजुर।
ठाडै जाउँ। ल आउनु होला मासतिर हो।
ए निकै धेरै रहेछ नि जमिन।
यो माथिल्लो रोडसम्म रहेछ।
यसले त दीर्घकालीन नै
अब यहाँ संरचना बनाउने कुरामा होइन, अब साथीहरूले प्लानिङ बनाउलान्, कसरी बनाउँछन्। खास बाटो यहाँ परतिरबाट छ।
यस्तो सांस्कृतिक महत्त्व रहेको यो ठाउँलाई चाहिँ अहिले नभएर यसलाई त 15-20 वर्ष अगाडि नै यसको बारेमा होइन सोचेर यसलाई विकास गरेको थियो भने यो त एकदम महत्त्वपूर्ण रहेछ नि सर। फेरि साम्पाङ
त्यो छ। अब हजुर, संस्था चाहिँ जन्मेको हो होइन।
राईहरूका लागि त। हजुर।
अब मैले रेडियो कार्यक्रम साम्पाङको गरेको भनेको योभन्दा 15 वर्ष अगाडि साम्पाङ भाषा कार्यक्रम गरिसकेको छु विजय बाट धरानबाट।
ए हजुर
तर त्यो म विदेश पलायन हुँदाखेरि पुरै ग्याप भयो क्या।
हजुर।
अनि त्यसो हुँदाखेरि अहिले पछिल्लो पिँढीको भाइहरू जाख्नु भएको छ, हेरौँ। ल आउनुहोस्। यो चाहिँ खोकलुङ भन्छ। हजुर, यही हो, माथिल्लो रुमालुङ हो। हजुर,
चाहिँ नि केही सहयोग गरेर न त धेरैले फेरि त्यो गर्छ नि त।
कसैको फेरि नामको लागि मात्रै हुँदैन, त्यहाँ चाहिँ हामीले भनेको मोडालिटी अनुसार
किराँती संस्कृति अनुसार र फेरि त्यो संस्थागत योगदान पनि दिनु पऱ्यो, केही सहयोग पनि गर्नु पऱ्यो के। न त मैले पनि बनाउँछु, भोलि त विवाद हुन्छ नि त।
लु सर, अब यहाँबाट कता जाने हामी? माथि
अलिक
हल्ला नगर्ने।
ठ्याक्कै विशेष हाम्रो यो लास्टमा होइन, सबै कुरा हामीले सोधेको बेला र रिपोर्ट र हामीले सोधेको बेला भन्न सक्नु पर्यो नि फेरि सबैले है।
ढुङ्गामा चढ्नु, उता आउनु।
हेलो, सम्पूर्ण फेरि पनि हाम्रो भाइ बहिनीहरूलाई तपाईँहरूले अब तलतिर हामीले जस्तो कि हाम्रो इतिहास चाहिँ लगभग यो ढुङ्गाहरूसँग नै जोडिएर बनेको, पानीहरूसँग, प्रकृतिसँग, रुख बोट बिरुवा हावाहरूसँग नै जोडिएर बनेको छ। र यो चाहिँ हामीले तपाईँहरूले ठ्याक्कै बोर्डमा पनि देखिराख्नु भएको छ होइन। किराँत साम्पाङ राईहरूको आदिम थलो, आदिम अनादि भनेको चाहिँ यो कुनै गन्ती नरहेको धेरै पुरानो भन्ने बुझिन्छ होइन। यो हामी अहिले ठ्याक्कै खोकोलुङमा छौँ। यो खोकोलुङ भनेको चाहिँ हाम्रो साम्पाङ भाषाहरूबाट चाहिँ यसलाई साम्पाङ भाषाबाट खक भनेको त्यो, लुङ भनेको ढुङ्गा होइन। हामीले नेपालीमा यसलाई बुझ्दाखेरि त्यो ढुङ्गा भन्ने बुझिन्छ हाम्रो भाषागत हिसाबबाट जाँदाखेरि। तर यो ढुङ्गामा चाहिँ हाम्रो साखेवा, मेन साखेवा रहेको पाउँछौँ। र साखेवा त रह्यो होइन, तर हाम्रो बुझाइ र पुर्खाहरूको कुरालाई नै हामीले एउटा सत्य र इतिहास मान्नुपर्छ। हाम्रो यो ठाउँमा चाहिँ कालो साखेवा भन्छ क्या। साखेवा पनि हाम्रो निकाल्छ नि, तपाईँहरूलाई थाहा होला।
अहिले यो चाहिँ सङ्ग्रहालयको लागि जुम्लेखा किराँत साम्पाङ राई जुम्लेखा जिल्ला कार्य समिति खोटाङको संस्थागत रूपमा सङ्ग्रहालयको निर्माणको लागि खरिद गरिएको छुट्टै भवन हो।
तपाईँहरू साकेला नाच्न जानुहुन्छ नि विभिन्न ठाउँमा, त्यतिखेर साकेला निकाल्छ हामीहरूले होइन। त्यतिखेर सेतो हुन्छ होइन, अलिकति चाहिँ थोरै कालो खालको हुन्छ, तर हाम्रो चाहिँ निखुर कालो हो भन्ने बुझ्छौँ।
वासरुमहरू यहाँ बनाएको छ र यहीँ पनि सङ्ग्रहालय बनाउने कुरा तयारी भइरहेको छ।
र हाम्रो यो ठाउँको इतिहास चाहिँ कसरी जोडिएको छ भन्नुहुन्छ भने हाम्रो पारिपट्टि ख्वाबुङमा पनि
र अहिले जालपादरपुर विद्यालयका विद्यार्थी भाइ बहिनीहरूलाई साखेवा खोकलुङ रुमालुङको बारेमा थोरै प्रस्ताउन प्रताप
यो चाहिँ हाम्रो नजिकै हो, त्यहाँ पनि हाम्रो साखेवा चाहिँ सधैँ रहने भन्ने एउटा पुर्खाहरूले भनेको हामी सुन्छौँ। र हामीले चाहिँ यस ठाउँलाई ऋषि तर्पणी पूर्णे र अन्य मङ्सिरे पूर्णेतिर चाहिँ हामीले यहाँ आएर हाम्रो साखेवालाई हामी साखेवा निकाल्न सक्दैन, त्यति शक्तिशाली साखेवाको रूपमा हामीले यसलाई लिएका छौँ।
राई किराँत साम्पाङ राई जुम्लेखा अध्यक्षज्यूको आफ्नो सानो खोकलुङको बारेमा प्रश्न राख्नु भएको छ। र यहाँदेखि मासतिर चाहिँ
यो साखेवा अरू ठाउँको जस्तो सहजै निकाल्न सक्ने खालको चाहिँ साखेवा होइन भनेर पनि हामीले लिएको छौँ क्या।
रुमालुङ पर्छ। अब तपाईँहरूलाई भन्नुपर्दा यो गरादेखि परतिरको तिर्सो बाटो गरा अनि मासतिर स्काभेटर जेसिबी आउँदै गरेको रोडदेखि मुनतिर र यहाँ माथि बाइकहरू राखेको देख्नुहुन्छ, त्यहाँतिर मुनतिरको ठाडो बाटोले
त्यसैले गर्दाखेरि हामीले चाहिँ पूर्णे किंवदन्ती हामीले गरेको छौँ। र अर्को किंवदन्ती भन्ने के छ भने हाम्रो जग्गा यहाँ रुमालुङ छ माथिल्लोपट्टि, यो रुमालुङ र खोकोलुङको बिचमा एउटा भित्रपट्टि ठुलो एउटा ताल पनि रहेको छ भन्ने हाम्रो इतिहास छ होइन।
यहाँ तल बोट बिरुवाहरूको लाइन तिर्सोसम्मको जमिन अहिले किराँत साम्पाङ राई जुम्लेखा नेपाल जिल्ला कार्य समिति केन्द्रीय समितिको अभियानमा जमिन खरिदको विषयमा चलिरहेको छ र सम्भवतः यसकै क्रममा आन्तरिक पर्यटकहरू भित्रिरहेको छन् र उहाँहरूलाई स्वागत गर्न हामी तयार छौँ।
अब तपाईँहरूले हेर्न सक्नुहुन्छ हाम्रो कुवालाई हेर्नु न, यो कुवा त निरन्तर रूपमा आइरहेको छ, यो कुवा बगि नै रहेको छ, पानी पलाइ नै रहेको छ, तर योभन्दा माथि हेऱ्यो भने सबै सुक्खा छ होइन, सुक्खा छ।
त्यसो भएको हुनाले आज उहाँहरू पहिलो हाम्रो पर्यटकहरू, आन्तरिक पर्यटकहरू भनेर म भन्न चाहन्छु र उहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
यो एउटा इतिहाससँग अहिलेको भौगोलिक र भौतिक अवस्था पनि फेरि मिल्न गएको छ क्या होइन। र यसैले गर्दाखेरि।
खोकलुङ रुमालुङ र साम्फेलुङको शैक्षिक भ्रमणको क्रममा आउने हाम्रो जालपादरपुरका विद्यार्थीहरूलाई र शिक्षक शिक्षिकाहरूलाई चाहिँ हाम्रो कार्यक्रम अलिक अबेला समय भयो र उहाँले अहिलेसम्म 2-1 बजिसक्यो भनौँ न, उहाँहरूले खाना खानु भएको छैन र अहिले चाहिँ खाना पकाउने तयारीमा हाम्रो स्टाफहरू हुनुहुन्छ। यो चाहिँ मेरो आफ्नो निवास र उहाँलाई म यहाँबाट चाहिँ बिदा गर्दैछु र हाम्रो
त मेरो जतिको अरूको
त्यहाँ
इन्टायर टिम हाम्रो साथीहरूले पनि बिदा गर्दै गरेको तपाईँलाई म
माइक्रोफोन हाल्नु भएको छ?
माइक्रोफोन यहाँ छ।
भिडियोमा अपडेट गर्छु।
कम त गर्नु छैन त, मेरो झोला जतिको त आज त कसैको हुँदैन। ल यो पनि रहेछ एउटा कारण चाहिँ भन्ने ठुलो छ।
त्यो बोल्नु उहाँले।
ल।
जालपादर विद्यालयका शिक्षक सरहरू र विद्यार्थी भाइ बहिनीहरू चाहिँ यो शैक्षिक भ्रमणको क्रममा हिजोदेखि खोकलुङमा बसिराख्नु भएको थियो र अहिले चाहिँ उहाँहरू फर्किने क्रममा तयारी गर्दै हुनुहुन्छ। तपाईँ मेरो भिडियो पूर्ण रूपमा हेर्नु भएको छ भने तपाईँहरू जो कोही पनि खोकलुङ, साम्फेलुङ अथवा साम्पाङहरू आदिम थलोमा आउन चाहनुभयो भने तपाईँहरूलाई स्वागत छ।
यहाँ चाहिँ राति फायर पनि क्याम्पिङ जस्तो भएको थियो। अनि चाहिँ नि हाम्रो सम्पूर्ण कार्यक्रम सकेर साथीहरू जाने क्रममा हुनुहुन्छ। शिक्षक सरहरू म बिदा गर्ने तयारीमा छु।
सबैजना कम्प्लिट छौँ एकचोटि। ल सबै ब्याग पुगेको छ होइन? उत्तरार्ध समयमा हामी जुन खोकलुङको अध्ययन अवलोकन र स्वागत कार्यक्रमलाई समाप्त गरेर पनि खाना खाएर हामी तिलक साम्पाङ किराँती हाम्रो सरको आवासमा उहाँले न्यानो जुन आवास प्रदान गर्नुभयो, त्यस पश्चात फेरि खाना खाएर पनि हामी उहाँहरूसँग छुट्न लागिरहेका छौँ। उहाँलाई यसरी हामीलाई एउटा न्यानो आवासको
Thank you.
लु प्यारा विद्यार्थी भाइ बहिनीहरू रेडी छौँ? आफ्नो सामान छुट्यो? छैन। छैन। त्यसो भने अब हामी लाग्छौँ। हाम्रो 2 दिने भ्रमण आज हामी यहाँ समाप्त गरेर अब हामी आफ्नो घरतिर लाग्नेछौँ। बाटोमा हिँड्दाखेरि धेरै पनि नकुद्ने, धेरै ढिलो पनि नगर्ने, हामी सँगसँगै गीत गाउँदै गफ गर्दै है बोल्दै जाने हो। ओके ल, त्यसो भने मिस कहाँ अगाडि नै लाग्नु। हाम्रो टोलीको नेतृत्व मिसले नै गर्नुहुन्छ है। यो हिजो आफै गर्छ।
महिला
लु सरलाई अब कसरी बिदा माग्ने त? अब सबै विद्यार्थीले हामी के भन्नुहुन्छ? विद्यार्थीहरू भन्नुहोस् त, के भन्नुहुन्छ अब सरलाई? यति न्यानो हामीलाई यति माया गरिदिनु भयो, यति सत्कार गरिदिनु भयो होइन, यति
ठिक छ, उहाँ आफ्नै प्रयोग गरौँ न। आफ्नै विवेकले भन कति भन्न सक्छौ है।
सँगै भन्ने पनि हुन्छ एकै भाषा। ल भन्नुहोस् त।
होइन, जसले भन्दा पनि भयो नि, सबैले आफ्नै हिसाबले सबैले भनौँ,
हुन्छ,
हुन्छ, नमस्ते।
नमस्कार सर, हामीलाई बस्ने ठाउँहरू
पर्सनल रूपमा भनेन, भन्नु परेन,
सबैले
दिनुभयो, धेरै
अगाडिमा
सुने, यहाँ
धेरै धन्यवाद।
आएर
ग्रुपबाट भन्यो भने हुन्छ।
हजुर
वरैबाट
फेरि पनि आउने दिनमा फेरि आउनेछौँ।
अलि तलबाट।
हुन्छ, आउनु नि। तपाईँहरूलाई कति भन्न अप्ठ्यारो पनि भएको होला, म तपाईँहरूलाई अनुरोध पनि गर्छु, फेरि पनि सम्झेर आउनुहोस्। यो हाम्रो झुप्रा हो होइन। हामी यहाँ चाहिँ आउँदाखेरि हेलो गर्नुहोस्, म यहीँ घरमै हुन्छु, बोलचाल गरौँला। सबै भाइ बहिनीहरूलाई फेरि पनि आइदिनु भयो, धन्यवाद। आउँदै गर्नुहोस्, नबुझेको कुरा सोध्नुहोस् होइन। अघि मैले हजुरलाई भनेको छु, दुईवटा मात्रै याद गर्नुहोस्, धेरै कुरा पनि परेन। साम्पाङहरूको इतिहास जो साम्फेलुङसँगै जोडिएको, अर्को खोकलुङ रुमालुङ चाहिँ साम्पाङको पहिलो साखेवा हो। यति कुरा चाहिँ तपाईँहरूले लेखिदिनु भयो भने, बुझाइदिनु भयो भने, त्यति भयो भने खोकमामा तपाईँ हाम्रो सबैको एउटा सहकार्यले एउटा राम्रो चाहिँ भूगोलको इतिहासहरूको नाम लेखिन्छ होला भन्ने छ। ल thank you सबैजनालाई है त। ल अब बिदा हुनुपर्छ है। ल है त, हस् नमस्ते।
ल अन्त्यमा सरलाई के शब्द भनेर बाई बाई गर्नुहुन्छ? बाई बाई अनि भन्नुहोस्, अनि बाई बाई गरेर अगाडि लाग्नुहोस्। ल जोडले, सबैले जोडले।
Thank you तपाईँहरू सबैजनालाई पनि।
आएन नि त यो त। धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई स्वागत छ फेरि पनि है सबैजनालाई है त। ल हस्, ल है त, हस् हस्, हुन्छ हुन्छ हजुर, बाई बाई बाई।
बाई बाई गर्नु।
यहाँदेखि तलतिर ओह्रालो बाटो छ है हजुर। ल नमस्ते, हुन्छ हुन्छ। ल सर सेवा फेरि पनि आउनुपर्छ है। हुन्छ नमस्ते, फेरि आउनुपर्छ है। ल सर फेरि आउनुपर्छ, हस् भेट्दै गरौँ। ल thank you, नमस्ते। ल सर हामी भेट्दै गरौँ, फेरि पनि स्वागत छ है। आउनुभयो भने ढोका जहिले पनि खुल्ला रहन्छ। हाम्रो विशेष प्रिय मित्र राजकर्ण सर, तपाईँलाई ढोका, घरको ढोका जहिले पनि खुल्ला रहन्छ, आउनु होला है।
एकदमै एकदमै सर,
केही कुराहरू छ सेयर गरौँला पछि।
एकदमै
ल आइदिनु भयो, साह्रै खुसी छु आज।
धन्यवाद सर, एकदमै
एकचोटि अङ्कमाल गरौँ अनि छुटौँ है त। ल है त, ल ल ल।
ल सर, तपाईँ हाम्रो मित्रता सदा कायम रहिरहोस् है त।
यो त राख्नु पर्यो, रहनु पर्यो।
हतार नगर्नुहोस्। इन्द्रेणी पुलमा
उहाँहरूलाई जालपा आदर्श विद्यालयको विद्यार्थी भाइ बहिनीहरू, शिक्षक शिक्षिका साथीहरूलाई म बिदा गर्दैछु। ल राजकर्ण सर बाबाई, सबैजनालाई बाबाई है त। तपाईँको यात्रा माथि गाउँसम्म सफल रहोस्, शुभ रहोस् है त। ल हुन्छ, ल बाबाई। ल